है गाइस, हाम्रो चाहिँ खतरा टक्क लगाएर जाँदैछौँ हामी। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बस चाहिँ यही हो। अनि यहाँ चाहिँ डिकी होटेल ट्याक्क लगाएर डिकी होटेल प्राइभेट लिमिटेड। अनि हाम्रो होटेल चाहिँ यो रहेको छ। अनि होटेलको पुरै डेकोरेसन चाहिँ बवाल रहेछ गाइज। अनि मलाई चाहिँ केही अत्तो पत्तो थिएन, यही हिजो मात्रै भनेर आएको म चाहिँ है। उहाँ सान मम्मीले भन्नुभएर म बोलाएपछि ए ल हुन्छ भनेर आइहालेँ म है। अनि म चाहिँ ठक्क आउने भनेपछि आउने गाइज, म त फेरि आउन्न मेरो त काम छ भनेर बस्ने होइन म त फेरि है।
कहाँ लिनु भन्छ, कहाँ लिनु
अनि
अनि हामी सुत्नु लाग्यो भने क्या यहाँ मान्छे छैन भनेपछि हामी चार चारजना छ भनेपछि
के छैन, हामी गयो
कस्तो यार, यहाँ त तातो रहेछ यार बरु।
जित्न हो कि अहिले यस्तो दुई तिनवटा छेउ
यसरी ओछ्याएर राख्यो भने पछि तातो भएर बस्छ नि होइन।
तातो हुने चाहिँ मलाई लागेन होइन।
हाल्नु है।
हेलो गाइज, सबैलाई स्वागत छ मेरो आजको भ्लगमा। हिजो चाहिँ हामी कोरीमा आइपुगेका थियौँ। आज चाहिँ कोरी चाहिँ बवाल देखाएको छ है घाम लगाएर। अनि म चाहिँ आज रेडी भइसकेको छु। मेरो ओछ्यान चाहिँ यो थियो, म चाहिँ पटाएर रेडी पुरै अब सामान रेडी पार्दैछु अब।
गरिहाल्नुपर्छ आज, आइज नि त
अनि हाम्रो साथीहरू नि कोही ओछ्यान हुनुहुन्छ, कोही चाहिँ रेडी भइसकेको छ है। अनि यता चाहिँ हाम्रो बस चाहिँ स्टार्ट गरेर अहिलेलाई चाहिँ हामी चाहिँ ऊ त्यो डाँडा माथि जानुपर्छ। अनि यता चाहिँ केटीहरू पुरै रेडी हुँदैछ। हाम्रो केटाहरू चाहिँ सबैजना कहाँ कहाँ भागिरहेछ अरे। अनि म चाहिँ यहाँ रेडी भएर के छ देशी बदाम र काजु खाएर बसिरहेको थिएँ म चाहिँ है। अनि यहाँ चाहिँ रेडी हुँदैछ। मलाई पनि दियो भने यार, फुस्रो भयो यार, जे पनि दियो त यार। म त कालो भइसक्यो। सो गाइस, हामी चाहिँ अब लाग्दैछौँ है, सबैजना गइसक्यो। अब यहाँ ढोका लागेन यिनीहरूले, ए यहाँ रेडी हुँदै रहेछ। अब हामी चाहिँ लाग्यौँ है, लाग्यौँ है त गाइस। अब माथि कालिन्चोकमा छ्याप्प लगाएर अनि अब हिँड्न मजा आउँछ। जाडो जाडो घाम लागिसक्यो है। अब जाउँ जाउँ। के मुरत हेरे जाउँ, त्यति हो जा अब। ल यहाँ चाहिँ पुरै सिट लगाइरहेको गाइस है। अनि उहाँ डाँडामा पुग्नुपर्छ हामी। अनि त्यस्तै लाग्छ होला अब साथीहरूसँगै गयो भने 1 घन्टा जति लाग्छ अब हामीलाई। साथीहरू चाहिँ हामी यहाँ 4जना अगाडि 4जना पछाडि छ, ग्रुप बनाएर हिँडिरहेको छ हामी चाहिँ। अनि
कहिलेसम्म आउँछ यो भ्लग?
यो भ्लग मैले एउटा भ्लग अघि बनाइसकेको थिएँ, हाल्न मात्रै बाँकी छ, हाल्न मात्रै बाँकी छ।
बाँकी छ क्या हिजोको?
अनि टक्क लगाएर सबैजना जाँदैछन्। हाम्रो ग्रुपहरू पनि हामीसँगै आएको ग्रुपहरू पनि अगाडि अगाडि छ।
ठिक नभए
यहाँको चाहिँ बवाल छ। अहिले छुर्पीहरू किन्नुपर्छ हामी पनि। हिजो चाहिँ 200 भन्नु थियो, यहाँ कति रहेछ है। अनि टक्क लगाएर खतरा भ्यू छ है माथि चाहिँ। मेरो क्यामेरा अलिक नराम्रो भएर हो, अलि राम्रोसित नदेखा चाहिँ।
केबुल कार चाहिँ कहाँबाट चल्छ? त्यहाँबाट
ऊ त्यहाँबाट। अनि खतरा छ है। आइफोन किनेपछि बवाल हुन्छ।
पानीहरू लिएर जाउँछ भाइहरू, पानी पाउँदैन माथि गाह्रो हुन्छ। यो हेर यो चिसो होइन भाइ, अहिले तपाईँहरूलाई गाह्रो भयो भने चाहिँ त्यो दिदीले भनेको थियो भनेर सम्झेर याद चाहिँ आउँछ।
ए हस् हस्,
लुगु त
तपाईँको याद हमेसा।
अघि मैले बोकेर आउनु लागेको थिएँ नि तिमीहरू।
त्यो लिएन हामीले एउटा त्यो
सो हामी चाहिँ अहिले चढ्दैछौँ खोर्किलो।
गरेको छोराहरू
जाडो जाडो भयो गाइस, सिँगान झर्दैछ।
मेरो कता छ? मेरो तातेर कता छ? गरिब।
सो गाइस, केबल कार चढ्नेको भिड चाहिँ टन्नै छ आज। अनि एउटा चाहिँ भर्खर गइरह है, डेन्जर छ।
गर्छ डर मस्त।
बरु हिँडेकै फाइदा हो गाइस हामीलाई चाहिँ है। तर रमाइलोको लागि चाहिँ अब अनुभवको लागि चाहिँ केबल कार पनि ठिक छ। सो जाँदैछौँ हामी ठ्याप लाएर।
कति
पूर्वले गेम हाल्नु
यसो घन्काउँदै हिँड्नु आउँछ नि त।
बवाल छ है गाइज। जस हिमालहरू पनि डेन्जर देखिरहेको पारी, यहाँ धेरै नजिक देखिँदैछ है गाइज।
कुन नालोमा?
वाह,
नपनि गीत गा।
कालिम्पोङ कलिङ गरौँ न यार।
जाउँ जाउँ,
हिँड्ने बाटै छैन।
पावर दियो ल। अब
भुस आउनु थालिसक्यो।
यहाँको सिन चाहिँ बवाल छ है गाइज। ल म चाहिँ अगाडि आइदिएँ है, तिनीहरू अलिक बिस्तारै हिँड्ने भएर गाह्रो पनि भएको रहेछ। तर यहाँ आउँदाखेरि चाहिँ त्यो म्याक्सिमम् चाहिँ 45 वा 50 मिनट चाहिँ लाग्ने रहेछ तपाईँहरूलाई नि, फटाफट हिँड्नु भयो नि। अनि कोरी भिलेज चाहिँ त्यो हिजो हामी बसेको। अनि यहाँ छ कालिन्चोक, हिमाल चाहिँ नजिक देखिने रहेछ है, क्यामेरामा अलिक टाढा देखे पनि। सो बवाल छ गाइज। मेरो ग्रुप चाहिँ आउँदैछ बिस्तारै, मेरो साथीहरू नै आइसकेको छ अहिले।
नुन चटाउँछ।
अनि अघि नै आइपुग्यो है। अब माथितिर जाँदैछौँ हामी। अब कतिको टाइम लाग्छ रहेछ हेरौँ। अब अझै कति लाग्छ होला है, 15-20 मिनट लाग्छ होला है।
सास फुल्न लाग्यो। अझै 20 मिनट त बढी लाग्छ।
जस यहाँ रमाइलो रहेछ, हिमाल नजिक देखिने रहेछ है। काठमाडौँ भ्याली पनि देख्छ भने बादल लाएर अलिक देखाएन गाइज है। टक्क लाएर
म त जिन्दगी
सास चाहिँ फुल्ने रहेछ अलिक बानी नहुनेहरूलाई। एउटा पछि गर्दै बसिरहेको थियो अघि, यसो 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 मारिदिइरहेको थियो ढाडमा।
गाह्रो हुन्छ, पुरो गाह्रो हुँदो रहेछ, सबै चिसो भएर कस्तो
आउने बोल्न नै सकेको छैन यार, जाडो भएर
ओठो च्यापाउनु पऱ्यो।
पुरै ओठ फुटिसक्यो। हिजो झन् जिस्काएर थियो सिँगान चढ्यो भनेर, आज आफ्नै झन् लगाइरह। सास चाहिँ जान लागिसक्यो गाइज हाम्रो है। लाइन छ आज टन्नै।
सिचिलो गराउनु है, सिचिलो।
सो गाइज हामी चाहिँ कुरीमा आइसकेका छौँ फेरि। अनि यहाँ चाहिँ यो के भन्छ केबल कार जहाँ माथितिर हामी पनि तलतिर जाँदैछौँ। अनि अब चाहिँ यस्तो छुर्पी सुर्पी किन्दै हिँड्दैछौँ हामी चाहिँ है। अब यहाँ तल कति रहेछ भाउ यसो सोध्नुपर्छ।
यहाँ ब्रासलेटहरू बालाहरू रहेछ।
किन्ने हो र के किन्नु र
अब घर आउँदाखेरि कहिले हो कहिले हो कति अब त्यो
नरम, एकदम नरम मात्र।
बुढा तपाईँ कहाँ हो त अनि?
साह्रो पनि चाहिएको हो, साह्रो पनि 100 रुपियाँ।
है।
यस।
म तिमीहरू चाहिँ दुईवटा लगाइदिएर।
खोल्दैछ खोल्दैछ है।
गर्छु।
अनि यता पनि यहाँ आइसकेको छ केटीहरू। अब हाम्रो बस ब्रेकफास्ट खाएपछि गइहाल्ने हामी ट्याप्प लाएर
मुजी आउन
ब्रेकफास्ट गर्नु जाँदैछौँ। डेन्जर भोक लागिरहेको है। ल त्यहाँ बसौँ।
जाँड रहेछ यहाँ भित्र चाबी पनि यहाँ।
आइसक्यो हाम्रो चाहिँ ब्रेकफास्ट है, पुरी अन्डा अनि बबाल।
ए यस्तो हुन्छ मेरो मोबाइल लडे फोटो मात्रै सिधै कि
अब यति खाएर हामी चाहिँ लाग्छौँ है।
भयो
ट्याप्प लाएर अब खानुपर्छ।
अँ सिधै मेरो।
सो गाइज हाम्रो चाहिँ आज सबै सकिसकेको छ अब कहाँ जानुपर्ने। अब चाहिँ हामी घरतिर लाग्छौँ। प्याक स्याक गर्छु, ब्याग चाहिँ मेरो माथि राखिसक्यो है।
धन्नै छ फोटो पनि।
सबैजना अब सिटमा आउँछन् अनि जाने हामी। हल्का छ त अन्त
ओके।
अब घरतिर लाग्छौँ गाइज हामी। अझ यहीँ अगाडि बस्नु पर्ला म त।
मलाई त है त्यसो।
टक्क लाएर हाम्रो होटल चाहिँ हो है।
एचडीमा कसरी पठाउँछ? ए यहाँ क्लिक गर्ने।
आउनु होला हजुरहरू पनि। हाम्रो होटलको नाम चाहिँ डिकी रहेछ, नाम पनि खतरा।
त्यो भ्यूहरू खिच्नु त पुरै पठाइदिन्छ नि है।
सो केही छैन, हजुरहरू भ्लग हेर्दै गर्नु होला। आजको लागि भ्लग म यही एन्ड गर्छु।
इन नगर न, डोल्खा जानुपर्छ।
दोलखा मलाई पुगिसक्यो भिडियो खिच्न हो। यो सर्ट लास्टमा इन्ड गर्दाखेरि सर्ट चाहिँ हाल्छु म डोल्खाको। सो हेर्दै गर्नु होला आजको भ्लग यहीँ। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला,
हिजो त पठाइदियो।